जो 2081 साल आश्विन 6 गते साँझको 6 बजीको रिपोर्टिङ गर्दैछु यहाँहरूलाई। यो याम्दे खोला, यो नयाँ पुल हो। याम्देखि माथि लामाचौर जोड्ने नयाँ पुल भने पुरानो पुल यहाँ पारिरहेको छ र यो अहिले बन्दै गरेको पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गत हरिचोकदेखि याम्दे पुलसम्मको सडक निर्माण हुँदैछ र अहिले यो निर्माण कार्य जारी छ। यहाँ बाटो खोलेको छ भने त्यहाँबाट बाटो खुलिरहेको छ। गाडी तुफान आइरहेको छ है, तुफान आइरहेको छ। यतापट्टि निर्माण कार्य हुँदैछ। यहाँ माथि निर्माण कार्य हुँदैछ भने यहाँ पनि निर्माण कार्य हुँदैछ। हाम्रो नेपाली दाजुभाइहरूको मेहनतले, श्रम जीविकाले यहाँ कलबोर्ड बन्दैछ। यसरी योजनाहरू निर्माण हुँदैछ। यता मिसिनहरू चल्दैछ, मिसिनहरू चल्दैछ होइन। र काम चाहिँ धमाधम भइरहेको छ है, धमाधम। यो पुल पारी लामाचौर जाने पुल हो भने हाम्रो अन्दाजी 50-60 जनाहरू कामदारहरू छन् होला यहाँ। अहिले कामदार काम गर्दैछ, मिसिन धमाधम चलिरहेको छ भने यतापट्टि फेरि क्रसर उद्योग पनि खोलेका छन् यही बाटोको लागि पारिपट्टि। भने हाम्रो यो सडक निर्माणमा कार्यमा काम गर्ने कामदारहरू बस्ने घर है। ल यस्तो गरेर पनि बसेका छन्। यो पूर्व पश्चिमदेखि आएर यहाँ यो सडक योजना चाहिँ सम्पूर्ण सम्पन्न गर्नलाई हाम्रो नेपाली दाजुभाइहरू आएर यसरी रोजीरोटी गरेर ल यसरी बसेका छन्। ल यसरी बसेका छन् हाम्रो दाजुभाइहरू। यो चाहिँ याम्देको लेबर क्याम्प भने नि भयो। यसरी जीविका उपार्जन गरेर सुख दुःख गरिकन आफ्नो सन्तानहरूको पालन पोषणको लागि घर पूर्व पश्चिमदेखि आफ्नो घरबार छोडिकन यहाँ कामको लागि यहाँ आएका छन्। ल यो सडक सम्भवतः अबको 6 महिनापछि सम्पन्न होला भन्ने आशा राखेको छु भने यता अगाडि है। ल यो चाहिँ अगाडि मिसिनहरू चलेको चलेछ, यहाँ ग्याबिङ वालहरू लगाउँदैछ। यो सेती गण्डक हो भने अगाडिदेखिको चाहिँ सेती सिँचाइ तटबन्धन सिँचाइ हो, यो सिँचाइको तटबन्धन हो भने यो सेती गण्डक नदी हो।